दर्शकवृन्द नमस्कार। एमाले नेता भ्रष्टाचार मुद्दामा दोषी ठहर, 1.5 वर्ष कैद सजाय, एमालेमा खैला बैला। दर्शकवृन्द, त्रिवि 51औं दीक्षान्त समारोह आज नोबेल पुरस्कार विजेतालाई प्रमुख अतिथि, निर्वाचन आचार संहिताको मस्यौदा सार्वजनिक। दर्शकवृन्द, काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समिति बैठक आज पनि बस्दै संवाद गर्ने मुडमा छैनन् ओली, पेल्न खोजे प्रतिवाद गर्ने पोखरेल पक्षको तयारी। दर्शकवृन्द, पार्टी खोल्ने तयारीमा बालेन, ओलीको निर्वाचन क्षेत्रमा चुनाव लड्ने संकेत। सर्वोच्चमा जलेका 8000 मिसल पुनः प्राप्ति र ठुला मुद्दा क्लिन अप अपरेसन भ्रष्टाचार नियन्त्रणमा सक्रियताबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकार प्रवक्ता जगदीश खरेलले वर्तमान सरकारले भ्रष्टाचार नियन्त्रण गर्न निकायहरूमा कुनै हस्तक्षेप नगरेका कारण 100 दिनभित्र 40 भन्दा बढी ठूला मुद्दाहरू अदालत पुगेको दावी गरेका छन्। बुधबार काठमाडौँमा आयोजित सञ्चारकर्मी सङ्घको अन्तर्क्रियामा उनले सरकारको उपलब्धि सार्वजनिक गर्दै यस्तो बताएका हुन्। मन्त्री खरेलले विगतमा राज्यका निकायहरूलाई राजनीतिक दबाव र प्रभावमा पारेर भ्रष्टाचारका मुद्दाहरू रोक्ने गरेको उल्लेख गर्दै अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका निकायहरूलाई पूर्ण स्वतन्त्रता दिएको बताएका छन्। सरकारले कुनै दबाब दिएको छैन, त्यसैले अख्तियारले निर्धक्क भएर ठूला मुद्दाहरू अगाडि बढाएको छ, उनको भनाइरहेको छ। सम्बोधनका क्रममा उनले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको बारेमा अब कुनै दुविधा नरहेको समेत प्रश्न पारेका छन्। प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू र प्रधानमन्त्रीबीच राष्ट्रपति उपस्थितिमा भएको उच्चस्तरीय वार्ता सकारात्मक रहेको जानकारी दिँदै उनले सबै दल चुनावमा सहभागी हुन तयार रहेको पनि बताएका छन्। मन्त्री खरेलका अनुसार निर्वाचनलाई 10 लाखभन्दा बढी नयाँ मतदाता थपिएका छन्। निर्वाचन आयोगले आफ्नो काम तीव्र गतिमा अघि बढाएको र सुरक्षा निकायले एकीकृत सुरक्षा योजना कार्यान्वयन गरिरहेकाले निर्वाचन तोकिएकै समयमा हुने सरकार विश्वस्त रहेको पनि मन्त्री खरेलको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले कर्णाली प्रदेश नेता नन्दसिंह बुढा भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। बुधबार विशेष अदालत काठमाडौँ उनीसहित 4 जना भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ। दर्शकवृन्द, उनीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नक्कली विद्यालय खडा गरी भ्रष्टाचार गरेको आरोप पत्रमा गत साउन 19 गते विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। 7,60,000 रुपियाँ बिगो कायम गरी उनीसहित तत्कालीन डोल्पा जिल्ला प्राविधिक कार्यालय प्रमुख रविचन्द्र पजियार, सोही कार्यालयका लेखापाल मणिराम कुर्मी र कोषाध्यक्ष सङ्गीता बुढा विरुद्ध मुद्दा दायर गरिएको थियो। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट, सदस्यद्वय दिल्ली रत्न श्रेष्ठ र विदुर कोइराला इजलासले संक्षिप्त फैसला सुनाउँदै नन्दसिंह र सङ्गीतालाई दोषी ठहर गरेको हो। उनीहरूलाई झनै 1,90,000 जरिवाना र 1.5 वर्ष कैद सजाय तोकिएको छ। पछिल्लो समय नन्दसिंह डोल्पाबाट नेकपा एमालेको 11औं महाधिवेशनमा प्रतिनिधि समेत बनेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आफ्नो नेतृत्व नयाँ राजनीतिक दल निर्माणतर्फ निर्णायक ढङ्गले अघि बढेको सङ्केत कुपन्डोलमा बुधबार राति भएको गोप्य छलफलले दिएको छ। विभिन्न दलका नेता, जेनजी अगुवा, कलाकार र सञ्चारकर्मीसँग छुट्टा छुट्टै तथा सामूहिक संवाद गर्दै बालेनले पुराना दलको विकल्प खोज्ने स्पष्ट सन्देश दिएका छन्। छलफल नागरिक उन्मुक्ति जनमत, राप्रपा, जेनजी फ्रन्टका प्रतिनिधि रेशम चौधरी, सागर ढकालदेखि पत्रकार ऋषि धमला र सुरज ठकुरीसम्म सहभागी थिए। सहभागीहरूका अनुसार बालेन नयाँ शक्तिलाई एकीकृत गर्दै लौरो चुनाव चिन्हसहित आफ्नै नेतृत्वमा चुनावी प्रतिस्पर्धा गर्ने मुडमा देखिएका छन्। यसअघि रवि लामिछानेसँग भएको छलफलपछि एकै पार्टीको अड्कल काटिए पनि कुपन्डोल बैठकले बालेन अरूको नेतृत्व स्वीकार्ने अवस्थामा नरहेको सङ्केत गरेको छ। दर्शकवृन्द, बालेनले झापा 5बाट चुनाव लड्ने सङ्केत दिँदै केपी ओलीकै क्षेत्रमा प्रतिस्पर्धा गर्न सकिने सन्देश पनि दिएका छन्। राजनीतिक वृत्तमा यो छलफललाई आगामी दिनमा देखिन सक्ने नयाँ राजनीतिक ध्रुवीकरणको प्रारम्भका रूपमा हेरिएको छ। अब बालेन केपी शर्माको ओली विरुद्ध चुनाव लड्छन् कि लड्दैनन् यो हेर्न भने बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालयको 51औं दीक्षान्त समारोहमा आज हुँदैछ। विद्यालयको इतिहासमा पहिलो पटक आज नोबेल पुरस्कार विजेताले प्रमुख अतिथि बनाएर दीक्षान्त आयोजना गर्न लागेको विश्वविद्यालय उपकुलपति प्रो डाक्टर दीपक आचार्यले जानकारी दिनुभएको छ। समारोहमा नोबेल पुरस्कार विजेता जापान प्रधानाध्यापक ताकाआकी काजिता प्रमुख अतिथिका रूपमा सहभागी हुनेछन्। टोकियो विश्वविद्यालय आबद्ध उनले सन् 2015 को भौतिक शास्त्रतर्फ नोबेल पुरस्कार पाएकी थिए। दर्शकवृन्द, उपकुलपति प्रो डाक्टर अर्यालले दीक्षान्तलाई सम्पूर्ण तयारी गरिएको बताएका छन्। मण्डप निर्माण, दीक्षित विद्यार्थी र अभिभावक बस्ने कुर्सीको व्यवस्थापन लगायत सबै काम सम्पन्न भएको उनले जानकारी दिएका छन्। यसपटक त्रिवीका 16,300 भन्दा बढी विद्यार्थी दीक्षित हुने जनाइएको छ। दीक्षान्त समारोह विद्यार्थी र अभिभावक सहित 41,000 व्यक्ति सहभागी हुने जनाइएको छ। विश्वविद्यालय स्नातक, स्नातकोत्तर, दर्शनाचार्य र विद्यावारिधि त समेत गरी 89,191 विद्यार्थी उत्तीर्ण भएका छन्। यसमध्ये 16,380 जना विद्यार्थीले दीक्षान्त समारोहमा सहभागिताका लागि निवेदन दिएका उपकुलपति प्रो डाक्टर अर्यालले बताउनु भएको छ। कार्यक्रममा विभिन्न संकाय तथा तहको परीक्षा उत्कृष्ट नतिजा हासिल गर्ने 11 जना छात्र तथा 14 जना छात्र पदक समेत पाउने छन्। त्रिवी यसपटक मानविका 14,851, व्यवस्थापनबाट 43,610, कानुनका 2,335 र शिक्षातर्फ 16,446 जना उत्तीर्ण भएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता 2082 को मस्यौदा सल्लाह सुझावका लागि जारी गरेको छ। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावका लागि आयोगले आचार संहिताको मस्यौदा जारी गरेको छ। चुनाव स्वतन्त्र, स्वच्छता, निष्पक्षता, पारदर्शिता, मितिव्याप्ति तथा भयमुक्त वातावरण कायम राख्ने निर्वाचन आचार संहिताको मस्यौदा जारी गरिएको आयोगले जनाएको छ। निर्वाचन आयोगले ऐन 2073 को दफा 22 ले अधिकार प्रयोग गरी आयोगले आचार संहिताको मस्यौदा सल्लाह सुझावका लागि जारी गरेको आचार संहितामा 10वटा परिच्छेद, 5वटा अनुसूची छन्। यो आचार संहिता जारी भएसँगै निर्वाचन आचार संहिता 2079 खारेज गरिएको आयोगले जनाएको छ। जारी आचार संहिता उल्लङ्घन गर्नेको नाम सार्वजनिक गरिने, विद्युतीय माध्यममा सूचना प्रविधि उपयोग गर्न सकिने व्यवस्था गरिएको छ। आचार संहितामा निर्वाचन घोषणापत्र सार्वजनिक गरिनुपर्ने व्यवस्था समेत गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज पनि बस्दैछ। बैठक दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने भएको छ। दर्शकवृन्द, हिजोबाट सुरु भएको कार्य सम्पादन समिति बैठकमा महामन्त्री गगन कुमार थापाले पार्टीको 15औं राष्ट्रिय महाधिवेशन क्रियाशील सदस्यताको विषयमा ब्रिफिङ गरेका थिए। बैठकमा बोल्ने सदस्यहरूले महाधिवेशनको कार्यतालिका संशोधन गर्दै व्यावहारिक बनाउनु पर्नेमा जोड दिँदै आएका छन्। तर महामन्त्री थापाले ओडा र क्षेत्रीय अधिवेशनपछि सिधै केन्द्रीय महाधिवेशन गर्ने प्रस्ताव गरेका छन्। सदस्यहरूले बोल्ने क्रम आज पनि जारी रहनेछ। बैठकले तालिका संशोधन गर्ने वा महामन्त्री थापाको प्रस्ताव अनुसार अघि बढ्ने भन्ने विषयमा निर्णय गर्नेछ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको 11औं महाधिवेशन भएको एक साता बितिसक्दा पनि अध्यक्ष केपी शर्मा ओलीले प्रतिस्पर्धी ईश्वर पोखरेलसँग संवाद गरेका छैनन्। 11औं महाधिवेशन प्रतिस्पर्धा गरेका तत्कालीन वरिष्ठ उपाध्यक्ष पोखरेल समूहले ओलीले शपथमा पनि व्यवस्था गरिदिए। यसबाट ओलीले आफू विरुद्ध उत्रेका नेताहरूले अपमान गरेको इतर पक्षले टिप्पणी गरेको छ। गत मङ्सिर 27 गतेदेखि काठमाडौँमा भएको महाधिवेशन पुस 3 गते मात्रै सम्पन्न भएको हो। महाधिवेशन पश्चात ओली र उनी पक्षका नेताहरूले आफूहरूसँग कुनै संवाद नगरेको महासचिव पराजित नेता सुरेन्द्र पाण्डेले बताएका छन्। पाण्डेका अनुसार पुस 3 गते ओलीले नेताहरूले शपथ ग्रहण गराएको कार्यक्रममा पनि पोखरेल समूहलाई निम्ता दिएका थिएनन्। हामी महाधिवेशनमा स्वस्थ प्रतिस्पर्धा गरेका थियौँ। पुस 1 गतेको मतदान भोटिङ सिस्टममा समस्या आएको भन्दै सारेर पुस 2 गते सकिएको थियो। हामीले यी सबै कुरा स्वीकारेर अगाडि बढेका हौँ। पाण्डे भन्छन्, मत परिणाम सार्वजनिक भएको पुस 3 गते हो। त्यहाँबाट हामीले पार्टी नेतृत्व सामान्य खबर समेत गरेको छैन। संवाद त परैको कुरा होस्। एमालेको 11औं महाधिवेशनपछि ओली झन् शक्तिशाली भएका छन्। पार्टीमा उनको 95% पकड बनेको छ। सचिवालय एक छत्र बहुमत बनाएका छन्। ओलीले 10औं महाधिवेशनमा पनि आफू विरुद्ध उठेका भीम रावललाई पार्टीबाट निकालेका थिए।